Hello guys, Namaste, welcome and welcome back to my new video again. अनि it's me Sonu Ali Magar from Tanahun अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म र मेरो वृद्ध छोरी पनि सन्चै छौँ। छोरी नमस्ते गरिदेऊ। नमस्ते नमस्ते सानो, नमस्ते नमस्ते नमस्ते। अनि आफ्टर 6-7 मन्थको ग्याप पछि म चाहिँ फेरि भिडियो स्टार्ट गर्दैछु। अनि यो भिडियो चाहिँ what about भन्दाखेरि चाहिँ यो चाहिँ कसो जति पनि यो डुम्रे दमौलीको बिचको हाइवे रोड छ, यो कति हाम्रो ब्यास बाह्रै पर्छ होला है, ब्यास बाह्रै पर्छ हो। यहाँनिरको यो जुन कति डुम्रेबाट 7 किलोमिटर होला हो, त्यसको बिचमा चाहिँ अहिले धेरै एक्सिडेन्टहरू के अरे भइरहेको छ। अब अहिले अब हाइवेहरू रोडहरू एकदम राम्रो सुविधा ऊ भएको बनेको छ, बनेको छ, कस्तो इरिटेट गर्छ कि बनेको छ। अनि त्यो कारणले गर्दा मान्छेहरूले अब राम्रो छ रोड भन्ने अनि ओभर स्पिडहरू गरेर चलाउने गर्दाखेरि धेरै एक्सिडेन्टहरू भइरहेको छ। अब मैले अन्तत भन्दा पनि यो हाम्रो डुम्रे र दमौलीको बिचको हाइवेमा चाहिँ एकदम धेरै एक्सिडेन्टहरू भइरहेको छ। सो प्लिज होइन, अब जति पनि तपाईँहरू राइड गर्नुहुन्छ, राइड गर्दाखेरि स्पिड थोरै कम गर्नुहोला। बरु अलिकति पुग्न पर्ने टाइमभन्दा थोरै टाइम पुग्नुहोस्, तर के भन्छ सेभ लाइफ के, थोरै बिस्तारै चलाउनु होइन। बरु पुग्नुपर्ने ठाउँ छ भने त्यसमा थोरै ढिला हुँदा त्यसमा केही फरक पर्दैन होइन। आफू सेफ भएर राइड गर्नु त्यो नै ठुलो कुरा हो होइन। सो मैले चाहिँ यो भिडियो चाहिँ किन बनाउँदैछु भने आज चाहिँ यति ठुलो मतलब एक्सिडेन्ट चाहिँ यो उमा भइरहेको छ होइन, तर आज चाहिँ मलाई कस्तो बनाउन मन लाग्यो कि त्यो चाहिँ कार एक्सिडेन्ट भयो हाम्रो है, यो डुम्रेबाट आएको त्यो कार हाम्रो दमौलीबाट आउने साइडमा फर्लक्कै फर्केर बस्यो। अब भगवान्को कृपाले सबैजना सेफ हुनुभयो होइन, त्यसमा त्यो अब ठुलो कसैलाई चोटपटक लाग्ने यो चाहिँ भएन, त्यो नै सबैभन्दा ठुलो कुरा हो। तर त्यसमा चाहिँ के रहेछ भने बच्चा, एउटा बच्चा पनि रहेछ, त्यो सानो बच्चा। त्यही भएर कस्तो के हेर्दा हेर्दा के म त कस्तो शब्दै अड्केको कि के भन्ने के नभन्ने, मतलब मान्छे त्यो हातखुट्टै त्यो के पुरै जमे जस्तो फिल भएको कि। अनि सो म तपाईँहरूलाई चाहिँ त्यो भिडियो त्यो मैले थोरै क्लिप गरेको छु, त्यो क्लिप पनि म राखिदिन्छु हजुरहरूलाई। अनि यो चाहिँ कहाँनिर हो भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियो यो के अरे थोरै त्यो हाइवेको पनि म हजुरहरूलाई भिडियो राखिदिन्छु थोरै क्लिप।
फेरि नि फोटो खिच्ने।
भिडियो बनाएर पठाइदिनु लाग्यो के। म त उमेशसँग बोलिरहेको थिएँ ठ्याक्कै, हाम्रो सानो नानी पो ड्याङ्ग भनेर सुतेको मान्छे नि जुरुक्कै उठेर आइक्यो नि।
नानीले ए नानीले समातेको हुन्छ हो।
है राम्रै निस्किरहेछ है। फेरि कराउँछन् कि कस्तो डिन्जर। ए एम्बुलेन्स आइसक्यो रहेछ नि त। अनि यताबाट गएको गाडी त्यहाँ गएर उडेर फर्केको नि अन्त कसरी फर्क्यो बनाइदिनु पऱ्यो कि। होइन कि तर यहाँनिर त डेन्जर एक्सिडेन्ट भएको हुन नि है। हालिदिन्छु क्या म। मान्छे त निकालेर रहेछ नि त है। बनाइदिउँ न नजिकै गएर भिडियो बनाइदिनु पऱ्यो कि। हेर त्यस्तो भयो कि गाडी यस्तो तरिकाले घोप्टिएको नि अन्त कसको भाँडा हो।
ऊ त्यो गाडी रहेछ क्या।
हजुर खै के पल्ट्याएको नि, बुलेरो जस्तो कि कार हो कुनि।
यताबाट आएर यहाँ ठोकेर नि यता पुगेर यसरी फेरि उ भयो के। तर भाइ बाटो मेसो पाइरहन्छ यहाँनिर कस्तो सानो गराउँछ नि त स्पिड है। अस्ति पनि त धोतीहरूको रहेछ क्या त्यो कार एक्सिडेन्ट भएको। गाइज हाइवे चाहिँ यो हो, यो चाहिँ डुम्रे साइडबाट आएर यो त्यहाँ है एक्सिडेन्ट भएको छ, त्यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ फोकस यो चाहिँ एक्सिडेन्ट भएको, पुलिसहरू भर्खर आउनुपर्छ। यो ठ्याक्कै तपाईँहरूले देख्न पच्चिसे खोला पुल ठ्याक्कै यहाँ हो कि हो। यहाँ चाहिँ अलिक बिस्तारै स्लो राइड गाइजहरू, जति पनि हजुरहरू यो डुम्रे दमौली बिचको हाइवेमा जति पनि राइड गर्नुहुन्छ यस्तो तरिकाले जान्छ क्या।